जब तपाईँ ओरिजिनल जन्मिनु भएको थियो भने आज कपी चाहिँ किन गर्नु यार? Why are you copying yourself with others? जन्मिँदा त ओरिजिनल जन्मिनु भएको थियो नि, होइन र? Hey guys, once again it's me Pawan Shah, a motivational speaker. आज म तपाईँलाई एउटा निकै नै मोटिभेसनल स्टोरी लिएर आएको छु। यो स्टोरी एउटा क्रोको हो, कागको। सायद यो स्टोरीले तपाईँलाई कतै मोटिभेट गर्छ कि। एउटा काग थियो, बिन्दास आकाशमा उड्थ्यो, भोक लागेकोलाई कतै कसैको घर जान्थ्यो, खान्थ्यो, आउँथ्यो, रमाउँथ्यो क्या। त्यसको जिन्दगी रमाइलो थियो, खुसी थियो त्यो आफ्नो लाइफबाट। र एक दिन यत्तिकै ऊ आकाशमा उडिरहेको थियो, बिन्दास उड्दा उड्दै उड्दा उड्दै उसले एक दिन के देख्यो भने सुन्दर राम्री सेतो सेतो रङको चरा पानीमा तैरिरहेको थियो। ऊ इन्ट्रेस्टेड भयो, उसको जिज्ञासा बढ्यो। उड्दा उड्दा ऊ डाइरेक्ट त्यो पोखरीको छेउमा आयो। त्यो पोखरीको छेउमा आएर उसले त्यो चरालाई सोध्यो, ओइ तँ त यति राम्री छस् यार, यत्रो ब्युटिफुल छस्, यत्रो ब्युटिफुल छस्, तेरो नाम के हो नि? अनि त्यो चराले भन्यो, मेरो नाम हाँस हो। अनि त्यसले कागले फेरि भन्यो, तँ त यार कति लक्की छस् यार, तँ त यति ब्युटिफुल छस्, तँलाई त जिन्दगी जिउन साह्रै मजा आउँछ होला है, तँ त आफ्नो जिन्दगीबाट साह्रै खुसी छस् होला है। अनि हाँसले आफ्नो टाउको झुकाएर भन्यो, कसले भन्यो तँलाई म खुसी छु? कसले भन्यो तँलाई कि म ब्युटिफुल छु? कसले भन्यो तँलाई कि म सुन्दर छु? कसले भन्यो तँलाई कि म राम्री छु? म भन्दा पनि सुन्दर छे, म भन्दा पनि राम्री र ब्युटिफुल अझै एउटा चरा छे। काग छक्क पऱ्यो, अरे योभन्दा राम्रो अरू को हुनसक्छ र? काग अनि हाँसले उसलाई भन्यो, जङ्गलमा सुगा छ एउटा, साह्रै ब्युटिफुल छ र साह्रै राम्री छ। काग उडो जङ्गलतिर लाग्यो। अब त्यो उड्दै उड्दा उड्दै ऊ उडेर फेरि जङ्गलतिर लाग्यो। जङ्गलतिर लागिसकेपछि उसले त्यो सुगालाई भेट्यो। सुगालाई भेटेपछि चाहिँ के हो यार, तँ त कति राम्री छस्, त कति ब्युटिफुल छस्, तँ त साह्रै लक्की छस् यार, तँ त जिन्दगीमा साह्रै खुसी छस् होला, हेर त म कालो, तँ त कस्तो ब्युटिफुल छस्, तँलाई जिन्दगी जिउन साह्रै मजा आउँछ होला है सुगा। सुगाले टाउको झुकाएर भन्यो, कसले भन्यो तँलाई म जिन्दगीमा खुसी छु? कसले तँलाई भन्यो कि म राम्री छु? कसले तँलाई भन्यो कि म सुन्दर छु? म भन्दा पनि सुन्दर र खुसी अझै एउटा चरा छ। काग छक्क पऱ्यो, अरे यार के हो यो? हाँसलाई सोध्छु, हाँसले तेरो नाम भन्छ, तँलाई सोद्धाखेरि त अरू भन्छस्, को हो त्यो? मयुर। मयुर साह्रै खुसी छ आफ्नो जिन्दगीमा र मभन्दा धेरै ब्युटिफुल छ। ऊ अब मयुर खोज्नतिर लाग्यो। ऊ जङ्गलभरि खोज्छ मयुरलाई। मयुरलाई खोज्दा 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 3-4 दिन बित्छ, उसले मयुर भेट्दैन। र केही दिनपछि उसले के थाहा पाउँछ भन्दाखेरि मयुर एउटा सहरको चिडियाखानामा रहेछ अरे। अनि ऊ त्यो चिडियाखानातिर गयो। उड्दा उड्दै उड्दा उड्दै उसले चिडियाखानातिर गइसकेपछि के देख्छ भन्दाखेरि मयुरको वरिपरि चारैतिर भिडै भिड रहेछ, मान्छेको भिड रहेछ मयुरको वरिपरि। पैसा तिरेर मान्छेहरू त मयुरलाई हेर्न आउँदो रहेछन्, मयुरसँग फोटो खिचाउँदो रहेछन्। यो देखेर ऊ अलिकति जेलस फिल भयो उसलाई, कागलाई। अनि एकछिन मान्छेको भिड हटिसकेपछि ऊ त्यो मयुरतिर गयो। मयुरतिर गइसकेपछि उसले मयुरलाई सोध्यो, के हो यार मयुर, तेरो त लाइफ चैन छ यार, साह्रै इन्जोय गर्दैछस् है आफ्नो लाइफमा, साह्रै रमाइलो छ है तँलाई। मैले भने, किन, के भएर, किन त्यस्तो भन्दैछस्? यार तँलाई त मान्छेहरू पैसा तिरेर हेर्न आउँछन् यार, तँसँग त फोटो खिचाउँछन् यार मान्छेहरूले। मैले आफ्नो टाउको झुकाएर भन्छु, म खुस कसरी छु यार, म कहाँ खुस छु? हो अलिकति सुन्दर छु, तर म कहाँ खुस छु? मेरो जिन्दगी त यही पिन्जरामा कैद भएको छ। हेर त, त बिन्दास आकाशमा उड्छस्, तँलाई भोक लाग्छ त खाना खान्छस्, जे नि गर्न पाउँदैछस्, खोइ त म त यो पिन्जरामा कैद भएर बसिरहेको छु यार।
र मलाई जहाँसम्म लाग्छ म बाँचुन्जेल त यो पिन्जराबाट बाहिर पनि निक्लिँदैन होला यार, सायद यो पिन्जराबाट मेरो लास मात्र बाहिर निक्लिन्छ होला, सायद यही मेरो जिन्दगी हो यार, म कहाँ खुस छु यार, म आफ्नो मनले हाँस्न पाउँदिनँ, म आफ्नो मनले उड्न पाउँदिनँ, म कहाँ खुस छु यार। कागले यो कुरा सुनिसकेपछि काग त्यहाँबाट उडेर जान्छ। अब गाइज यहाँ यो स्टोरीको मोटिभ के हो भन्दाखेरि हामी आफूले आफूलाई अरूसँग किन जज गर्दैछौँ? वाइ? किन यार, किन जज गर्दैछौँ? हामीले आफूले आफूलाई एक्सेप्ट किन गर्न सकिरहेका छैनौँ? जज गरेर केही पनि हुनेवाला छैन, जज गर्दा केही पनि हुनेवाला छैन। पछि के थाहा हुन्छ थाहा छ? यदि हामीले आफूले आफूलाई जज अरूसँग गरिरहेछौँ भने हामीलाई के थाहा हुन्छ? हामीले जिन्दगीको सबैभन्दा ठुलो भुल गरेको छौँ, सबैभन्दा ठुलो मिस्टेक गरेको छौँ। तर समय यति अगाडि बढिसकेको हुन्छ नि कि त्यो मिस्टेकलाई पनि हामी सुधार्न सक्दैनौँ। So accept yourself. तपाईँ जे हुनुहुन्छ त्यसमा तपाईँ पर्फेक्ट हुनुहुन्छ। Everyone is unique. बस खोज्नु पर्यो आफ्नो भित्रमा भएको ट्यालेन्ट, आफ्नो भित्र भएको क्यापेसिटीलाई बुझ्नु सक्नु पर्यो। अरूसँग जज गर्दै हिँड्ने होइन, आफूलाई अरूसँग तुलना गर्ने होइन, आफूभित्र भएको युनिकनेसलाई खोज्ने हो, निखार्ने हो, आफूमाथि मेहनत गर्ने हो र आफू बेग्लै र युनिक पहिचान बन्ने हो। आफूले आफूलाई अगाडि बढाउन खोज्ने हो। यो होइन कि यार ऊ त अगाडि बढ्यो, म कसरी बढिनँ, अरे यार यो ऊ त्यो बाटोमा गयो, म यो बाटोमा जान्छु र अगाडि बढेर देखाउँछु। आफूले आफूलाई बुझ्ने हो क्या। आफूले आफूलाई अरूसँग जज गरेर केही पनि हुनेवाला छैन। जज गर्नु नै भनेको जिन्दगीमा सबैभन्दा ठुलो भुल गर्नु हो र त्यो भुल सच्याउन पनि सकिँदैन। समय यति टाढा गइसकेको हुन्छ कि त्यो भुललाई सच्याउनलाई पनि हामीसँग समय रहँदैन र हामीसँग हातमा पनि केही रहँदैन। बस पछुतो मात्र हुन्छ जिन्दगीभर कि मैले जिन्दगीमा ठुलो भुल गरेको थिएँ। So guys, accept yourself. You are unique, you are outstanding, you are amazing guys, you are amazing, you are really really unique. बस यति हो कि तपाईँको भित्र भएको ट्यालेन्टलाई तपाईँ बुझ्नुहोस्। तपाईँ स्पोर्ट्समा ट्यालेन्टेड हुनुहुन्छ, मेबी तपाईँ स्टडिजमा राम्रो हुनुहुन्न, maybe you are unique in sports, maybe you are unique in dance, maybe you are a great singer. अरे यार तपाईँको क्लासेसमा एउटा केटो टप भइरहेछ, he is unique in study. Maybe तपाईँ सिङ्गर बन्न, तपाईँको भित्र सिङ्गिङको ट्यालेन्ट छ कि, तर तपाईँले आफूलाई उसँग जज गर्न थाल्नु भएको छ अनि तपाईँ घोटिएर पढ्न थाल्नुभयो, तर तपाईँले आफ्नो भित्र भएको ट्यालेन्टलाई बुझ्न सक्नु भएन कि म सिङ्गर बन्न सक्छु। र समय यति अगाडि बित्छ कि तपाईँसँग न स्टडी रहन्छ न सिङ्गिङ रहन्छ। So guys, never judge yourself. Judging is the one of the biggest mistake in this planet. Do something for yourself. Try to implement on yourself. आफूमाथि मेहनत गर्नुहोस् एन्ड बुझ्नुहोस् कि तपाईँको भित्र के छ युनिक ट्यालेन्ट। एन्ड गाइज, यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने, यदि तपाईँलाई मेरो भिडियोले मोटिभेट गरेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट सेक्सनमा comment. Till then, stay happy, keep smiling, peace.